भिडियो राम्रो नै है।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गरौँ, खारेज गरौँ, खारेज गरौँ। राष्ट्रघाती एमसीसी खारेज गरौँ, खारेज गरौँ, खारेज गरौँ। Go back MCC, go back MCC। राष्ट्रघाती एमसीसी खारेज गरौँ, खारेज गरौँ, खारेज गरौँ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वार्थको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वार्थको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
फेरि त कहाँ त्यहाँ त केही छैन। एक सेकेन्ड, एक मिनट।
र हामीले एक खाले लडाइँ जितेको यो अवसरमा हामी कुन सभा गर्न गइरहेका छौँ, यो कुन सभामा उपस्थित सहयोग कमरेडहरू, हाम्रो पार्टीका जिल्ला सेक्रेटरी कमरेड, उपस्थित पत्रकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू, यो सुन्दरनगरी बजारमा उपस्थित सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी अर्घाखाँचीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी जुझारू सङ्ग्रामी अभिवादन। आदरणीय न्यायप्रिय जनसमुदायहरू, यति बेला जसरी तपाईँको चाहिँ राष्ट्रघात र जनघात गर्नुको लागि नेपालका संसदवादी पार्टीहरू, विशेष गरी काङ्ग्रेस र एमाले र केही संसदवादी पार्टीहरूले राष्ट्रघाती, यसका विरुद्धमा हामीले देशव्यापी रूपमा सङ्घर्षका कार्यक्रमहरू आयोजना निरन्तर करिब 2 वर्षदेखि हामी निरन्तर सङ्घर्षको मैदानमा छौँ। हामीले निरन्तर सङ्घर्ष गरेर, निरन्तर सङ्घर्षका कार्यक्रमहरू गरेर अहिलेसम्म हामीले राष्ट्रघात हुनबाट जोगाएका छौँ। आज पनि हामी चुप लाएर बस्यौँ भने क्रान्तिकारी मान्छेहरू, परिवर्तन चाहने न्यायप्रिय जनसमुदायहरू हामी फेरि सडकमा आएर निरन्तर सडकबाट दलालहरूका विरुद्धमा, संसदीय व्यवस्थाको विरुद्धमा, शेरबहादुर देउवाको सरकारको विरुद्धमा, राष्ट्रघाती केपी ओलीका विरुद्धमा, राष्ट्रघाती केही पात्रहरूका विरुद्धमा हामी फेरि सडकबाट खबरदारी गर्नुपर्ने अवस्था छ।
आउँछ भनेर अग्नि आउँछ भनेर अग्नि आफूले भिडियो
आज मात्रै हामीले देशव्यापी रूपमा काठमाडौँमा हामीले थुप्रो तपाईँको चाहिँ सभाहरू आयोजना गरेका छौँ। त्यो सभाहरूमा सामरी दलाल फाँसीवादी शेरबहादुर देउवाको सरकारले जसरी दमन गरेको छ, साथीहरूलाई असुर ग्यास प्रहार गर्ने काम गरेको छ, साथीहरूलाई दमन गरेको छ, पानीका फोडाहरूले तपाईँको साथीहरूलाई घाइते बनाएको छ। हामी यो कोण सभाबाट चुनौती दिन चाहन्छु, तिमी शासकहरू जसरी चाइनामा तपाईँको चाहिँ चाइनामा जसरी तपाईँको चाहिँ शासकहरूका विरुद्धमा चाइनाका देशभक्तिपूर्ण सेनाहरूले पनि विद्रोह गरेको इतिहास छ। सायद नेपालमा पनि तिमीहरूको आदेशहरू नेपाली सेनाले, नेपाल प्रहरीले, नेपाल सशस्त्र प्रहरीले तिमीहरूका आदेशहरू मान्ने छैनन्। एक दिन नेपालका राष्ट्र सेवक, सुरक्षाकर्मी र नेपाली जनताहरू मिलेर, क्रान्तिकारी मान्छेहरू मिलेर, राता मान्छेहरू, राता सिपाहीहरू मिलेर तिमीहरूका विरुद्धमा एकजुट भएर बमबार गर्नेछन् र दलालहरूका विरुद्धमा नेपाली जनताले सङ्घर्ष गर्नेछन्। सङ्घर्षको मैदानबाट तिमीहरूलाई धुलोपिटो पार्नेछन्। यो उद्घोष हामीले गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ तिमीहरूका विरुद्धमा नेपाली जनताले आवश्यक पर्यो भने, र म यहाँबाट भन्न चाहन्छु नेपालका क्रान्तिकारी सङ्घर्ष गर्ने पार्टीहरूले अमेरिकाका भन्दा लामो हतियार हामी बनाउन तयार छौँ। त्यसको लागि आन्दोलनकारी पार्टीहरू र हाम्रो पार्टीका साथीहरू अब हतियार बनाउनुतिर लाग्नुपर्छ, हामी मिसाइल बनाउनुतिर लाग्नुपर्छ। मिसाइलबाट, हतियारबाट दलालहरूका विरुद्धमा हामी बमबार गर्न तयार हुनुपर्छ। त्यसको लागि आन्दोलनकारी साथीहरू, देशभक्त नागरिकहरू सबै मिलेर अब हतियारहरू बनाउन तयार हुनुपर्छ। हतियारबाट हतियारको जवाब, हतियारबाट सडकको जवाब, सडकबाट तपाईँको चाहिँ जनताको सहभागिताबाट हामी तपाईँको चाहिँ दलालहरूका विरुद्धमा बमबार गर्नेछौँ। यसका विरुद्धमा हामी अगाडि बढ्नुको लागि हामी फेरि सडकमा छौँ, मैदानमा छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, तिमीहरूले कति दिनसम्म संसद बैठक सार्छौ सारा, तर फेरि पनि जसरी तालिबानले आत्मघाती बम ब्लास्टहरू गरेको थियो, फेरि पनि हामी राता मान्छेहरू मर्न तयार भएर फेरि संसद भवनमा पनि हामी आत्मघाती बम ब्लास्टहरू गर्न हामी तयार छौँ। हामी मृत्युलाई जितेर हिँडेका छौँ। त्यसो भएको हुँदा तिमीहरूलाई खबरदार गर्न चाहन्छु, यो राष्ट्रघाती एमसिसी कुनै पनि हालतमा हामी पास गर्न दिँदैनौँ। पास गर्यो भने भोलिका दिनबाट पास गरेर मतदान गरेर सांसदहरूलाई जिल्ला जिल्लाबाट लखट्नुपर्छ। जिल्ला जिल्लाबाट हात खुट्टा भाँचेर तपाईँको चाहिँ डोकोमा हामीलाई तपाईँको काठमाडौँतिर पठाउनुपर्छ, नेपालबाट लखट्नुपर्छ सांसद, दलाल सांसदहरूलाई। त्यसो भएको हुँदा म धेरै विषयवस्तु नभनिकन आज यो कोणसभालाई सम्बोधन गरिदिनु हुन हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सचिव आदरणीय कमरेड खिम घरतीलाई म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ खिम घरती।
धन्यवाद सञ्चालक कमरेड। यस संयुक्त पाँचवटा पार्टी र एक मोर्चाको संयुक्त नेपाल बन्द कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका जुझारु र क्रान्तिकारी हाम्रा राता मान्छेहरू, यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, यहाँ यो टोलवासी अथवा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 भक्ति टोला निवासी उद्योग व्यवसायी अथवा यहाँ बस्ने बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी अर्घाँचीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभियान। जब जब नेपालमा राष्ट्रघात हुन थाल्छ, जब जब नेपालमा भौगोलिक अखण्डता हुन थाल्छ, जब जब नेपालमा सर्वसत्ताको अन्त्य हुन थाल्छ, तब तब नेपालमा क्रान्तिकारी राता मान्छेहरू, क्रान्तिकारी पार्टीहरू सडक सडकमा, चोक चोकमा आफ्नो स्वाधीनता, राष्ट्रिय स्वाधीनता र यो देशलाई बचाउन निरन्तर सङ्घर्षमा उभिएको यो इतिहास पहिलो र नौलो होइन। आज हामी देख्न सक्छौँ, हेर्न सक्छौँ, ठुला भन्ने पार्टीहरूले, ठुला भन्ने नेपाली कङ्ग्रेसले, आज ठुला भन्ने नेकपा एमाले जनताको अधिकार, राष्ट्रको अधिकार, राष्ट्रिय स्वाधीनताको लागि, सार्वभौम सत्ताको लागि र भौगोलिक अखण्डताको लागि रात दिन जसरी हुन्छ यसलाई बेची खान कसिराखेका छन्, कम्मर कसिराखेका छन्। खबरदार गर्नेहरू क्रान्तिकारी पार्टी मात्र छ। आज राष्ट्र बचाउ अभियानमा लाग्ने विभिन्न अभियन्ताहरू यहाँ चलिराखेका होलान्, तर पार्टीको हिसाबले भन्ने हो भने यहाँ नेपाल कम्युनिस्ट पार्टी लगायतका पाँचवटा पार्टी र एउटा मोर्चाले निरन्तर सङ्घर्ष गरिराखेको छ। यही सङ्घर्षका क्रममा आज हाम्रो यो संयुक्त मोर्चाको अथवा रणनीतिक मोर्चाको जुन नेपाल बन्द भएको छ, यसमा सम्पूर्णले साथ दिनुभएको छ। यो साथ दिएकोमा नेपाल कम्युनिस्ट पार्टी लगायत पाँचवटा पार्टी र एउटा मोर्चाले संयुक्त रूपमा सबैलाई धन्यवाद दिन चाहन्छ। आज हामी धन्यवाद लिएर र दिएर मात्रै ठुलो कुरो छैन, यो मात्रै होइन कि धन्यवादको पात्र मात्र बन्नु राम्रो कुरा हुँदैन। अब सङ्घर्षको मैदानमा निरन्तर रूपमा डट्नुपर्छ। आज मात्रै एउटा सटर बन्द भयो, भाडा कसरी तिर्ने भन्ने चिन्ता नगर्नुहोस्। आज एउटा गाडी चल्न पाएन, भाडा तिर्ने कसरी भनेर चिन्ता नगर्नुहोस्। आज म बुटवल जान थियो, काठमाडौँ जान छ, विप्लव लगायतका पाँचवटा पार्टीले बन्द गर्यो, आज म जान पाइनँ भनेर हामीलाई सराप्ने काम नगर्नुहोस्। हामीलाई बरु धन्यवाद दिन तपाईँहरू पछि नपर्नुहोस्, सहयोग गर्न पछि नपर्नुहोस्। किनभने नेपाल राष्ट्र रह्यो भने बुटवल रहला, बुटवल जान पाउनु होला, यो सटरमा व्यापार होला। नेपाल राष्ट्र नै रहेन भने, नेपालको स्वाधीनता नै भएन भने, यो राष्ट्रमा भौगोलिक अखण्डता रहेन भने, यो राष्ट्रमा आफ्नो स्वतन्त्रता अथवा आफ्नो अधिकार गुमायो भने न तपाईँ हामी नेपाली रहन सक्छौँ, न तपाईँ हामी नेपाली रहे पनि हाम्रो अधिकार रहन सक्छ, न हामी बोल्न सक्छौँ, न भाषण गर्न सक्छौँ, न विरोध गर्न सक्छौँ, न तपाईँहरूको अधिकार चल्छ। टोटल्ली यहाँ एमसिसीकै अधिकार चल्न थाल्छ।
त्यस कारणले पनि हामी किन एमसीसी विरोध गरिरहेका छौँ? धेरैलाई त थाहा पनि छ होला, तर एमसीसी भनेको यस्तो संस्था हो जो 2004 सालमा अमेरिकामा चाहिँ यो स्थापित भएको हो र नेपालमा पनि यो 2017 साल सेप्टेम्बर 14 गते यहाँ सम्झौता भयो। नेपालको तिथि अनुसार 2074 भाद्र 29 गते नेपालमा सम्झौता भयो र त्यही अनुरूप नै यहाँ नेपालमा एउटा CMCA भन्ने चाहिँ एउटा संस्था छ, मिलिनियम च्यालेन्ज अकाउन्ट विकास परियोजना भन्ने एउटा संस्था छ। त्यो मार्फत एमसीसी यहाँ पसिरहेको छ र नेपालका जो यहाँका हाम्रा ठुला ठुला लेकहरू भए, यहाँको युरेनियम भए, यहाँका भनौँ न तपाईँको रणनीतिक र सामरिक क्षेत्र भए, यो निरन्तर कब्जा भइसकेका छन्। यो नुवाकोटमा भइसक्यो, पाल्पामा भइसक्यो, काभ्रेमा भइसक्यो, यो मुस्ताङमा पनि भइसक्यो। नेपाली जनता आज एमसीसी भनेको के हो र यो पास गर्न पर्छ वा पर्दैन भन्ने कुरामा शङ्कित अथवा शङ्का गर्नु पर्दैन। यसलाई नेपाली एमसीसी अथवा अमेरिकन एमसीसीलाई नेपालमा लागू गर्न पर्छ भन्ने पार्टीमा एक नम्बर दलाल पार्टी अथवा यो पार्टी सञ्चालन गर्ने शेरबहादुर देउवा नै हो। यहाँ कुनै कङ्ग्रेसका शुभचिन्तक हुन सक्नुहुन्छ, यहाँ नेता भन्ने हुन् त अब धेरै नै हुनुहोला, शुभचिन्तक हुनुहुन्छ भने पनि ख्याल गर्नुहोस्, यो राष्ट्र बेच्नेका पछाडि हुनुहुन्छ वा राष्ट्र बचाउनेका पछाडि हुनुहुन्छ, यो तपाईँहरूले नै बुझ्ने कुरा भइहाल्यो। अर्को फेरि पास गर्नुपर्छ भन्नेमा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि लागिराख्नु भएको छ। यहाँ एमालेका कार्यकर्ता वा एमालेका शुभचिन्तक पनि हुनुहोला, उहाँहरू पनि के छ भने हाम्रा केपी बाले पास गरे पर हामीले टाउकोले पनि खुट्टाले पनि थिच्न तयार छौँ भन्ने अवस्थामा हुनुहुन्छ। के केपी बाले जे गरे त्यही हुने हो? केपी बा के अजमरी नै हुन्, सधैँभरि बाँचिन्छन्? त्यस कारणले पनि जो हो एउटा एमाले कङ्ग्रेसको कुरो होइन, त्यसमा नेतृत्व गर्ने व्यक्ति जो हुनुहुन्छ, यो राष्ट्रघाती व्यक्ति जो हुनुहुन्छ, त्यसमा पनि तपाईँहरू कार्यकर्ता वा शुभचिन्तकले यो ख्याल गर्ने विषय कुरा हो। अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीले जब समर्पण पत्र बुझाइसकेपछि सेप्टेम्बर 29मा 2021 सेप्टेम्बर 29मा जो समर्पण पत्र लेखी पठाउनु भएछ प्रचण्ड र देउवाजीले सिग्नेचर गरेर, जब उहाँको कार्यकर्ताहरू जनताहरू आफूबाट बाइकेट हुने जस्तो भइसकेपछि अहिले उहाँका पनि आँखा अलिअलि अलिअलि पिली पिली हेर्ने खालको, अलिअलि भित्रभित्र अमेरिका अमेरिका जस्तो पनि गनाउने, बाहिर बाहिर चाहिँ नेपाली नेपाली जस्तो पनि देखिने यस्तो अवस्थामा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादीका साथीहरू। बाबुरामजी दौड्दै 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 गइसकेपछि अन्तत त नपुस्लिङ्ग हुनुभएको छ। अहिले हेर्दा हेर्दै नपुस्लिङ्ग, हेर्नुहोस् त उहाँको अवस्था के भएको छ। जसरी हुन्छ एमसीसी पास गराउँ भन्नेमा हुनुहुन्छ। उहाँले कति पैसा लिनुभएको हो कि दिनुभएको हो कि यो कुरो हामीलाई थाहा भएन, तर पनि नेपाल बेच्न उहाँ आतुर हुनुहुन्छ। उहाँले चाहिँ एउटा किलोको हिसाबमा अथवा धार्मिक हिसाबमा बेच्न तयारी हुनुहुन्छ। बाबुरामजी ख्याल गर्नुहोस्, कुन त एउटा गोर्खा जिल्लाबाट एउटा दलाल सत्ताको एउटा सभासद पाउनु भएको छ, त्यही पनि चाहिँ अन्तत फेरि उही माछो माछो भ्याकुतो भन्ने हुनुहोला, ख्याल गर्नु पर्यो। र अन्य चाहिँ साना साना पार्टी भन्दाहरू यो संसदीय व्यवस्थामा छिरेका साना त्यहाँभित्र छिरेका ठुला पार्टी बनाउँदाहरूले जो क्रान्तिकारी विचार र सङ्घर्षको मैदानमा उत्रेका पार्टीलाई जसले सानो भनेको छ, जसले त्यसलाई हेरिएको छ, हेपिएको छ, अन्तत नेपालमा चाहिने भनेकै क्रान्तिकारी र यही सङ्घर्षमा उत्रिएका साना पार्टी नै जनता र राष्ट्रको पक्षमा उभिएको यो इतिहासले साबित गरेको कुरा हो। आज नेपालमा पार्टीको हिसाबले भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी लगायतका पाँचवटा पार्टीहरूले सङ्घर्ष गरेको छ। यही नै राष्ट्रिय स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा र यो नेपाललाई आत्मनिर्णयको अधिकारबाट वञ्चित बनाउनेका विरुद्ध सङ्घर्ष गरिरहेको छ। त्यस कारणले पनि यो एमसीसी कुनै पनि हालतबाट पास गर्न दिनु हुँदैन। त्यो पास भइहाल्यो भने यहाँ चाहिँ नरसंहार हुनेछ। यहाँका चाहिँ कुनै न कुनै सभासदहरू त्यसका पक्षमा हुनुहुन्छ। यहाँ कुनैका कङ्ग्रेसका सभासदहरू, समानुपातिक सभासदहरू यहाँ अर्घाखाँचीबाट हुनुहुन्छ। त्यस कारणले पनि हामीले के भनेका छौँ भने कुनै संसदमा टेबल भयो र यदि कुनै कारणले त्यहाँ भोटिङ भयो भने अर्घाखाँचीमा भएका सभासदहरूलाई यहाँ आउने र प्रस्तुति हुने कुनै अधिकार दिइने छैन। तपाईँहरू हामीलेबाट उहाँहरूलाई वञ्चित गराउनु पर्नेछ। त्यस कारणले पनि खबरदार, तिमीलाई हामीले एमसिसी सम्झौता गर्न पठाएको होइन, जे देश बेच्न पठाएको होइन, आम जनताले आज पठाएको यो राष्ट्रलाई बदल्न, विकास गर्न भनेर पठाएको हो। तर हामीले भनेका थियौँ 2070 सालदेखि दोस्रो संविधान सभा पछि नै हामीले गएका चाहिँ स्थानीय चुनाव, प्रदेश र सङ्घीय सभाका चुनावहरूलाई हामीले विरोध गर्यौँ। जनता यसरी नै झुक्किनेछन्, झुक्किनु हुनेछ र एक सेकेन्डमा तपाईँहरूको यो भविष्य चकनाचुर पार्ने जनताको पनि, केही जनताको पनि यहाँ अधिकार खोसिएको छ। यो कसले गरायो भने यस्तै दलाल संसदीय व्यवस्थामा लागेका नेताहरूले गराए। उनीहरूले भने, दिनदिनै भने, यहाँ भक्तिहरूलाई चोकमा भेटे पनि नमस्कार, पारी भेटे पनि नमस्कार, पल्लो बजारमा भेटे पनि नमस्कार भने भोट मागे। र हामी देश बनाउँछौँ भने, हामीले विकास गर्छौँ भने, तर अन्तत जब भोट हाल्नुभयो तपाईँहरूको भविष्य चकनाचुर भयो, जो एक दुईजनाको भविष्य बन्यो। त्यस कारणले पनि फेरि चुनावको नाटक मञ्चन गरिरहेका छन्। यो चुनावमा हाम्रो त मलाई लाग्छ हामी चाहिँ यसलाई चाहिँ बेसरी नै खारेज गर्ने तयारीमा छौँ। तर कुनै हालतले यहाँमा चाहिँ एमसिसी अथवा के अरे यो सङ्घीय चुनाव, स्थानीय चुनाव मात्रै प्रचार प्रसारमा हिँड्यो भने तपाईँ हामी सबै लागेर यिनलाई चाहिँ यताको साथ भनेर झिम्रो खोला नेटो कटाउनु पर्छ, पूर्वतिर जाने हो भने तिनगिरे नेटो कटाउनु पर्छ, यता उत्तरतिर जाने हो भने म्यालपानी नेटो कटाइदिनु पर्छ, दक्षिणतिर जाने हो भने पत्थरकोटबाट नेटो कटाएर तपाईँ हाम्रो स्वतन्त्र जिल्ला अथवा तपाईँ हाम्रो अधिकार र विकास फेर्ने मान्छे अथवा विकास फेर्ने जनताको पार्टी मात्रै यहाँ अगाउन पर्ने बाध्यता हुनेछ। त्यस कारणले पनि खबरदार, चुनावका नाटक मञ्चन नगर। चुनावका नाटक मञ्चन गरेर एमसिसी लागू गर्न खोज्यौ, देशलाई बेच्न खोज्यौ। आज राष्ट्रघाती छ भन्दा भन्दै यो अहिले नेपालको जनसङ्ख्या अनुसार 2,91,92,480 जनसङ्ख्या छ। तर हामीलाई लाग्छ यहाँ 5वटा मान्छे बाहेक सबैले राष्ट्रलाई जोगाउनु पर्छ, एमसिसी चाहिँदैन भन्न कसिरहेका छन्। तर केही उसका अगाडि पछाडि गरेर हात चाट्नेहरू ठिकै छ, पार्टीले भने भने निर्देशन गरे भने हामीले भन्नु के छ र? तर तपाईँहरूको पक्षमा छौँ, राष्ट्रिय स्वाधीनताको पक्ष छ भनेर बोलिरहेको आवाज सुनिन्छ। तर हामी जसरी यहाँ सङ्घर्षको मैदानमा छौँ, एकजना पनि यहाँ त्यसरी चाहिँ हाम्रो अगाडि पछाडि भएको देखिँदैन। तर हामीलाई लाग्छ, विडम्बना लाग्छ, यो राष्ट्र रहेन भने नेपाली जनता अहिले लिम्पियाधुराको जस्तै, कालापानी जस्तै, सुस्ता जस्तै, आज यो देशमा भएका आफ्ना सीमा क्षेत्र जस्तै अन्तत थोरथोरै थोरथोरै गरेर मिचिएको छ। त्यहाँ चाहिँ केपी ओलीले देखाए चाहिँ सुदूरपश्चिममा पश्चिमतिर देखाए, त्यहाँ चाहिँ लिम्पियाधुरा र कालापानीको नक्सा, चुच्चे नक्सा उनले चाहिँ यहाँ चाहिँ पुरै सार्वजनिक गरे। सबै प्रशासनका ढोका ढोकामा, कोठा कोठामा चुच्चे नक्सा टाँसियो। राष्ट्रवादी भए केपी ओली। अन्तत पोहोर सालकै मात्रै शैक्षिक सत्र अब लागू गर्ने भयो। जब पुस्तक चाहिँ छापिने भयो त्यतिखेर त्यो चुच्चो सुच्चो हटाइदिएर राष्ट्रघात भयो। अझै पनि केपी बा I love you भन्न लाज नलाग्ने केही अगाडि पछाडि हिँड्ने मान्छेहरू छन्। त्यो भन्नुभन्दा कालापानी I love you भन्नुहोस्, लिम्पियाधुरा I love you भन्नुहोस्, सुस्ता I love you भन्नुहोस्, यो भन्नु ठिक छ। केपी बा I love you भनेको चाहिँ अगाडि र पछाडि गरेको छ। कतिलाई I love you भन्नुहुन्छ तपाईँले? राष्ट्रघात भइरहेको छ, जनघात भइसकेको छ, राष्ट्रिय स्वाधीनताको अन्त्य भइसकेको छ, अझै पनि I love you भन्न नछोड्ने, अझ पनि राष्ट्रघाती कहाँनिर छन् राष्ट्रवादी? यो राष्ट्रघात भइरहेको छ। त्यस कारणले पनि हामी के उद्घोष गर्न चाहन्छौँ भने एमसिसी कुनै पनि हालतले लागू गर्न दिनु हुँदैन, यो खारेज गर्नुपर्छ। सम्पूर्ण आम चाहिँ 2 करोड 2.75 करोड चाहिँ जनताहरू सडकमा उत्रिनुपर्छ। यो कुनै विप्लव लगाएको 5 पार्टीको ठेक्का होइन। यो नेपाल रह्यो भने नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको पार्टी पनि रहला, एमाले काङ्ग्रेस पनि मसाल पनि रहला, तर राष्ट्र नै रहेन भने, हाम्रो अधिकारै रहेन भने कहाँनिर राष्ट्र रहला? त्यस कारणले पनि सचेत हुनै पर्ने कुरा के हो भने एमसिसी भनेको यस्तो घातक हो। एमसीले कुनै पनि भूगोल माग्यो भने नेपालले दिनु पर्यो।
नेपालको कानुनले त्यहाँ काम गरेन। चाहे त्यसले चाहे तपाईँको मुस्ताङ मागोस्, चाहे पाल्पा मागोस्, चाहे बुटोल मागोस्, यो एमसीले मागेको खण्डमा दिने। कुनै कारणले एमसिसीको गाडीले नेपालको नेपाली जनता हानेर मार्यो भने नेपाली जनताले कुनै पनि अधिकार, मर्ने मृतकको परिवारले कुनै पनि अधिकार पाउँदैन। एमसिसीले जे लागू गर्यो, जे भन्यो त्यही मात्रै हुन्छ। त्यस कारणले पनि एमसिसी घातक छ। लगायत यस्ता बुँदाहरू धेरै छन्। यहाँ धेरै भन्नुभन्दा पनि के छ भने तपाईँ हामी एकजुट भएर एमसिसीको विरोध गरौँ। अहिले धेरै कुरा छैन, यहाँ कुन पार्टीले गर्यो, को पार्टी हो, के पार्टीको कुरा छैन, तर पनि राष्ट्रिय स्वाधीनताको लागि एक ठाउँमा उभिनुपर्छ भन्दै यहाँ उपस्थित सम्पूर्ण हाम्रा पार्टीका यी राता मान्छे क्रान्तिकारी युवाहरू र यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू, यहाँ उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल कम्युनिस्ट पार्टी अर्घाखाँचीको तर्फबाट, संयुक्त मोर्चाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले विशेष विशेष धन्यवाद दिँदै फेरि पनि पर्सि मात्र टेबल गर्दैछ, फेरि पनि नेपाल बन्द हुन सक्छ, अरू सङ्घर्षको कार्यक्रम हुन सक्छ। यदि कुनै कारणले चाहिँ नेपाल बन्द हुन गयो भने त्यसमा पनि हामी नेपाल बन्द गर्छौँ, त्यसमा पनि सहयोग गर्नु हुनेछ। र आज कुनै कारणले तपाईँहरूमा भएको पारिवारिक अथवा व्यक्तिगत सामूहिक रूपमा व्यावसायिक रूपमा क्षति हुन गयो र हाम्रा कारणले अथवा देशलाई स्वाधीन बनाउने कारणले क्षति हुन गयो भने हामी माफी माग्न चाहन्छौँ। तर त्यसमा पनि तपाईँहरूले साथ दिनुभएको छ, विशेष विशेष धन्यवाद दिँदै यहाँ मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस् त, लाल सलाम।